एउटा युगको परिवर्तन चाहिँ हर्क साम्पाङ हुनुहुन्छ। हर्क साम्पाङले त्यत्तिकै चाहिँ नि पार्टी खोलेर यो स्थितिमा आउनुभएको र नेपाली जनताले त्यत्तिकै उहाँलाई हावातालमा मत दिएको चाहिँ होइन क्या। हर्क साम्पाङलाई चलाउनु भनेको चाहिँ लगभग लगभग यो देश नकारात्मक हिसाबले हर्क साम्पाङप्रति दृष्टिकोण राख्नु भनेको चाहिँ निकै गम्भीर मोडमै पुग्ने स्थिति हुन्छ। त्यसैले त्यो हर्क साम्पाङ त अब एउटा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रियले चाहिने किसिमले पत्याएको पनि र पत्याउनै पर्ने र त्यो खालको एउटा चाहिने व्यक्ति हो के होइन।
यसका खोटाङ जिल्ला श्रम संस्कृति पार्टीका जिल्ला अध्यक्ष प्रताप राईजी हुनुहुन्छ। प्रतापजी नमस्कार, तपाईँ सन्चै हुनुहुन्छ?
नमस्कार हजुर, एकदम सन्चै
हेर्नुहोस्, राजनीति अन्तर्वार्ता तपाईँले धेरै दिनुभयो, धेरैवटा मिडियासँग तपाईँले बोल्नुभयो।
हो
आज मलाई तपाईँको बारेमा हाम्रा दर्शकहरूलाई अलिकति जानकारी दिन मन छ। तपाईँको बारेमा बताइदिनुहोस् न। प्रताप राईको बाल्यकाल कस्तो थियो, प्रताप राई कहाँ जन्मिनुभयो, प्रताप राई विवाहित हो कि होइन, ह्यान्डसम त हुनुहुन्छ, अलिकति यहाँबाट जाउँ त आज।
है। अब यस्तो छ हौ, म त मेरो फेसबुकको चाहिँ नि बायोमै सामान्य भुइँ मान्छे लेखेको छु होइन। अनि म सामान्य खालकै मान्छे, धेरै लोभ पनि गर्दिनँ। अब मेरो जीवनकालको कुरा गर्नुहुन्छ भने
तपाईँको जन्म कहाँ भयो?
मेरो त खोटाङको केपिलासगढी गाउँपालिका वडा नम्बर 3 अहिलेको बाँसपानी को खोकमा खोकलुङमा हो।
हजुर हजुर
चाहिँ मेरो बाल्यकाल पनि लगभग म 8 कक्षासम्म चाहिँ नि गाउँमै अध्ययन गरेँ। त्यस पछाडि सुनसरी तररा झरियो है, त्यस पछाडि सुनसरीको जनसहयोगमा पढियो। त्यस पछाडि मेरो +2सम्म चाहिँ नि जनता इटरीको जनता कलेजमा रह्यो हजुर। त्यस्तो छ।
हजुर।
अब अरू त के बताउँ र, म त अब विवाहितको सम्बन्धमा त एकजना छोरीको बाउ हो।
ए हजुर, भनेपछि धेरै बहिनीहरूको मन टुक्रिने भयो आज प्रताप राईलाई हेरेर, पुरा क्रस बनाइरहेका।
ए सबैलाई त्यही त, म त फेसबुकमै अब छोरीकै र मेरो
ए
के अरे कभर फोटो छ, श्रीमतीज्यू पनि अब को पनि छ फोटोहरू फेसबुकमा हालिरहेको हुन्छु।
हजुर,
त्यस्तै उसो पर्दाखेरि चाहिँ नि त्यसो हुँदाखेरि म त मेरो छोरी छ नि 4.5 वर्षको छोरी छ, पर्लो हाङमा राईज्यू।
ए है, अरे 4.5 वर्षको। तपाईँको औपचारिक शिक्षा कति हो?
मेरो अहिले मैले ब्याचलरसम्म चाहिँ नि रनिङमा भनौँ न, क्लियर भएको छैन। अब त्यही हो हजुर मेरो औपचारिक शिक्षा।
ब्याचलर।
हजुर
तपाईँ आफूलाई सामान्य मान्छे भन्नुभयो कि, तर तपाईँलाई एउटा क्रेडिट दिँदा हुन्छ होला, एउटा श्रेय दिँदा हुन्छ होला, श्रम संस्कृति पार्टीको प्रत्यक्षतर्फको निर्वाचनमा पहिलो हुने निर्वाचन प्रणालीमा श्रम संस्कृति पार्टीको खाता खोल्ने जितको श्रेय तपाईँलाई दिँदा हुन्छ होला, के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर हो। अब त्यो
किनकि त्यहाँको त्यो कमान्डर तपाईँ नै हुनुहुन्थ्यो, त्यो कमान्डर तपाईँ भएको भएर होइन, तपाईँ सँगसँगै अन्य धेरै साथीहरूको योगदान त त्यो अतुलनीय छ।
त पार्टीको हुनुहुन्थ्यो छ।
हाम्रो छेउमा यहाँ गणेशजी नै पनि हुनुहुन्छ, तर तपाईँ कमान्डर हुनुहुन्थ्यो।
यस्तो छ, कमान्डरको हिसाबले मलाई देखिनु स्वाभाविक छ, तर मभन्दा श्रेय पाउनु पर्ने चाहिँ धेरै साथीहरू हुनुहुन्छ।
यदि तपाईँले यो भिडियोबाट मेन्सन गर्नु पर्यो भने त्यो व्यक्तिहरू 1, 2, 3, 50 जना भने पनि हुन्छ, केही छैन, यो टाइम is yours.
होइन होइन, यसो गरौँ, सबैजना हुनुहुन्छ होइन, सबैजना लाग्नु भएको छ। मैले नाम चाहिँ लिएर साध्यै छैन कि त्यति धेरै हुनुहुन्छ, त्यति धेरैजना हुनुहुन्छ। अब मैले त यसो फ्रन्टमा बसेर देखिने गरी काम यसो चाहिँ मेरो अनुहार देखियो होला, न त थुप्रो साथीहरू हुनुहुन्छ। मैले नाम चाहिँ अहिले मेन्सन गर्न अब साध्यै छैन कि अब त्यत्रो ठुलो चाहिँ हाम्रो भूगोल छ है, साथीहरू सबैजना एक्टिभली लाग्नु भएको छ।
सबै साथीहरू। कति वर्ष पुग्नु तपाईँ?
म त 31 हो
31 वर्ष। 31 वर्ष पुग्दै गर्दाखेरि यो नेपाली राजनीतिको यो यति ठुलो उचाइमा तपाईँ आइपुग्नु भएको छ क्या, एउटा बिग अचिभमेन्ट भन्दा पनि हुन्छ होइन त?
हो हो
किनभने तपाईँको कमान्डिङमा एउटा 3 महिना अगाडि जन्मिएको पार्टीलाई संसदको 5औं ठुलो दल हुनको लागि तपाईँले चाहिँ त्यो तपाईँको जिल्लालाई चाहिँ अग्रस्थानमा लिएर आउनुभयो।
हो हो। त्यही त, अब श्रम संस्कृति पार्टीको राजनीतिक जीवन र यो चाहिँ नि पार्टीको इतिहासमै पहिलोचोटि खोटाङले खाता खोल्यो, गर्व लाग्छ हामीलाई होइन।
हो।
त्यसको मेन एउटा चुनावी कमान्डरको रूपमा मैले काम गर्ने मौका पाएँ। यसको लागि म आदरणीय श्रद्धेय अध्यक्षज्यूलाई पनि धन्यवाद दिन्छु, महासचिवज्यू र केन्द्रको पार्टीको सम्पूर्ण साथीभाइहरू र जिल्लाको साथीभाइहरूलाई पनि दिन्छु म।
खुसी लाग्छ नि हौ। तपाईँले अघि भन्नुभयो नि जसरी खोटाङले चाहिँ एउटा खाता खोल्यो है,
ऐतिहासिकता थियो, किनभने देशभरिबाट चाहिँ यो हर्क साम्पाङको पार्टीले हामी पनि मत त्यो हेरेर बसिरहेको, न्युज ब्रोडकास्ट गरिरहेका थियौँ।
ऐतिहासिक हो नि, हो नि।
तपाईँहरूलाई नै प्रत्यक्ष फोन गरेर हामीले तपाईँहरूको रिभ्यू हाम्रो लाइभमा चाहिँ हामीले पठाइरहेका थियौँ, तपाईँहरूको त्यो घटनाक्रमहरूलाई बताइरहेका थियौँ। तर मनमा कतै कतै चाहिँ आहो के पो हुन्छ हौ, यो लहरले त यो जुन आँधीले त उडाएर पो लान्छ कि जस्तो खालको महसुससम्म भएको थियो क्या।
हो त, हो त, हो त्यही त
त्यो अवस्थामा ल खोटाङले जित्यो भन्दै गर्दा चाहिँ होइन।
हो नि। खोटाङको यो ऐतिहासिक जित हो, खोटाङ्गे जनताहरूको जित हो। यसलाई हामीले त्यसरी नै जितिसके पछाडि मत परिणाम अन्तिम घोषणा भइसके पछाडि हामी प्रमुख निर्वाचन आयुक्तको कार्यालय चाहिँ जिल्लाको कार्यालयबाट चाहिँ नि हाम्रो रत्न पार्क किराँत चोकसम्म एउटा उत्सवको र्याली निकालेर निस्किँदै गर्दाखेरि हाम्रो एउटै नारा थियो, यो जित कसको, जनताको भन्ने नै नारा थियो कि। पहिला चाहिँ यो जित कसको, फल्ना पार्टीको भन्ने थियो, यसपालि चाहिँ जनताको भन्यौँ है। त्यो हिसाबले नागरिकहरूलाई नै यो जितको श्रेय दिँदै हामी किराँत चोकमा आएर एउटा सामान्य सभा गरेको थियौँ। त्यसो हुँदाखेरि खोटाङले एउटा इतिहासको चाहिँ नि अध्याय कोरेको छ। यसलाई कायम राख्नलाई हामीलाई चुनौती पनि छ। म तपाईँले भने जस्तै एउटा यो उमेरमा जुन हिसाबको जिम्मेवारीलाई कुशलतापूर्वक निर्वाह गर्ने मैले एउटा चाहिँ नि कोसिस गरेर त्यो सफल पनि भयो। निकट भविष्यमा योभन्दा धेरै ठुलो अझै पनि भूमिका निर्वाह गर्न सक्छु भन्ने मलाई एउटा आत्मविश्वास भएको छ र म त्यो कोसिसमा, हजुर, त्यो कोसिसमा म निरन्तर लाग्छु हजुर।
लागेको छ। विशाल भट्टराईको विरासत होइन, रामकुमार राई पासाङहरूको विरासत तपाईँले भत्काउनु भयो, किल्ला तोड्नुभयो।
हो त, हो त, हो। यस्तो छ, भर्खरै पनि दाईहरूसँग म भेटेरै आएको छु। उहाँहरूको राजनीतिक जीवनमा, उहाँहरूले मेरो राजनीतिक जीवनमा कतै न कतै उहाँहरूको पनि साथ सपोर्ट त छ। तर अब अहिलेको परिस्थिति हेर्ने हो भने चाहिँ खोटाङ्गे जनताले चाहिँ हामीलाई अलिकति विश्वास गरेको परिस्थिति छ। उहाँहरूको विरासतलाई चाहिँ नि एक हिसाबले कम्युनिस्टकै किल्ला हो खोटाङ जिल्ला होइन। योभन्दा अगाडिको हेर्ने हो भने
खोटाङले निकै ठुला ठुला नेताहरू जन्माएको छ।
जन्म अब अशोक राई पनि कुनै बेला जित्नुभएकै हो त्यहाँबाट। अब चाहिँ
तर जतिजनाले जिते पनि नि प्रतापजी, खोटाङ त अहिले पनि पूर्वको त कर्णाली जस्तै रहेछ।
हजुर हजुर
पूर्वको दार्चुला भनेर किन नभन्ने खोटाङलाई?
छ नि, हो त्यही त। अब तपाईँ पनि हाम्रो निर्वाचन क्षेत्रमा आएर रिपोर्टिङ गर्नुभएको छ होइन। खोटाङ त निकै विकट छ नि, अब त्यहाँ धेरै समस्या छ है। र मैले अघि पनि दुईवटा पार्टीको साथीभाइहरूसँग भेटघाट भयो, मैले आह्वान गरेँ उहाँहरूसँग अनौपचारिक छलफलको बेला पनि खोटाङको साझा विकासको लागि साझा धारणासहित तपाईँ हामी एक भएर जानुपर्छ भनेर मैले भनेको छु। हाम्रो उहाँहरू सकारात्मक हुनुहुन्छ।
के भन्नुहुन्छ उहाँहरू?
अब खोटाङको विकासको लागि सबैजना एक ठाउँ नउभिकन पार लाग्ने मैले देखेको छुइनँ। त्यसको नेतृत्व कसले गर्ने भन्ने हिसाबमा अहिले जनताले एउटा म्यान्डेट दिएर श्रम संस्कृति पार्टी देखिएला, तर जस यसलाई जान्छ अब जस हामीलाई होला जस हामीले नपाउला भन्ने खालको कन्सेप्ट नराखिकन सम्पूर्ण राजनीतिक दलको नेतृत्वहरू सबैजना हामी खोटाङमा जति पनि राजनीतिक दलहरू हुनुहुन्छ, नागरिक समाज, सरकारवाला निकाय, पत्रकारहरू है, सबैजना चाहिँ एक ठाउँ उभिएर काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। र म पटक पटकको यो मेरो इन्टरभ्यूहरूमा पनि भनिरहेको छु। यो मैले यो मिडियाबाजीको लागि मात्रै नभएर चाहिँ यो फिल्डमा पनि यही हिसाबबाट काम गर्ने कोसिस चाहिँ गरिरहेको छौँ हजुर।
माटोको मान्छे हो, माटोमै त्यही माटोलाई माया गर्नुहुन्छ।
हो त,
तपाईँका एज समूहका साथीहरू चाहिँ अहिले आफ्नो सुन्दर भविष्य बनाउनलाई देश विदेशमा दुःख गरिरहेको, कुदिरहेको अवस्था छ।
हो
तर तपाईँ अब राजनीतिमा आउनु भएको छ, त्यो पनि यस्तो राजनीतिक दलमा जुन दलले व्यक्तिगत लाभ हानिको त कुरै गर्दैन, देशको माटोको मात्रै कुरा गर्छ होइन, जनताको लागि कुरा गर्छ।
हो। देशको आवश्यक
यहाँ त व्यक्तिगत लाभ हानि त यता म त हानि चाहिँ होला, लाभ हुने ठाउँ त म देख्दिनँ यो पार्टीमा त।
छैन नि, छैन। हामी यो कुरामा धेरै सचेत पनि छौँ, सजग पनि छौँ। अब मेरो एजको साथीभाइहरू पर्सनल्ली हेर्ने हो भने कमाउनु भएको छ होइन, व्यवस्थित तरिकाले बाँच्नु भएको छ र आफ्नो पारिवारिक जीवनलाई व्यवस्थित गर्ने हिसाबले थुप्रो साथीहरू लाग्नु भएको छ। तर म अलि फरक क्या, त्यो कसरी फरक भयो भने मेरो चाहिँ पारिवारिक पृष्ठभूमि पनि अलिकति हेर्ने हो भने मेरो बुवा पनि चाहिँ 54 सालतिर चाहिँ वडामा सानो जिम्मेवारी नागरिकहरूले त्यहाँ जिताउनु भएर काम पनि गर्नुभएको मान्छे। अनि मेरो बाजेको पनि पृष्ठभूमि हेर्दाखेरि पहिला मुखिया भन्ने चलन थियो, त्योसम्म भएर गाउँमा अलिकति सामाजिक कामहरू गर्नुभएको मेरो पृष्ठभूमि छ होइन। अनि मेरो दाइ पनि, दाइ त अहिले बित्नुभयो होइन, भाइ चाहिँ जो छ अब परिवारमा अरू अब छोरी चेलीहरू पनि हुनुहुन्छ नि होइन। तर मेरो चाहिँ अलिकति रगतमै यो बाउबाजेको पऱ्यो कि क्या हो, केही गर्नुपर्छ भन्ने के
राजनीति गर्नुपर्छ, राजनीति चाहिँ।
घरिघरि अलिकति गाली पनि खान्छु घरबाट। त्यो चाहिँ नि आफ्नो लागि गर्नु छोडेर हिँड्छस् भन्ने खालको आउँछ क्या। अनि यसो सोध्छु, तर म अहिले कहाँ सन्तुष्ट छु भने मलाई चाहिँ नि खाना पुगेर लाउनु पुग्यो भने चाहिँ नि भयो भन्नेमा छु होइन। किनभने मैले हेरेँ क्या, धेरै ठुल्ठुलो मान्छेहरू पैसा कमाइसकिसके पछाडि राजनीतिमा आइराख्नु भएको छ क्या होइन। त्यो किनभने अन्तत सामाजिक सेवा गर्नु नै सबैभन्दा सन्तुष्ट रहेछ नि त होइन र,
जीवनको अन्तिम निष्कर्ष समाजलाई केही दिउँ भन्ने नै होला।
हो हुने रहेछ नि त। त्यसैले गर्दाखेरि म जे छु ठिक छु भन्नेमा अहिले फेरि पुगेको छु। पहिला पनि थिएँ र अहिले पनि छु भनौँ न।
तपाईँसँग अघिल्लो एउटा अन्तर्वार्ताको क्रममा तपाईँले त्यो कोशी मरिन डाइभर्सन समथिङ के को कुरा तपाईँले गर्नुभएको थियो क्या, त्यो हाइड्रो पावरको कुरा गर्नुभएको थियो, त्यो के हो खास अलिकति सविस्तारमा सम्पूर्ण हाम्रा दर्शकहरूले बुझ्ने गरी सरल भाषामा बताइदिनुहोस् त।
दुधकोसी हाइड्रो पावरको कुरा गर्नुभयो। अब भर्खरै मैले त्यही हाइड्रो पावरको सरकार समिति जो त्यहाँको स्थानीय उपभोक्ताहरूको समितिको अध्यक्षज्यूसँग पनि बसेर यही विषयमा थोरै छलफल गरेर आएँ। 4-5 दिन अगाडि उपाध्यक्षज्यूसँग पनि बसेको छु र केही दिन अगाडि दुधकोसी हाइड्रो पावरको यो हाम्रो अफिसमै गएर हामीले चाहिँ केही छलफल पनि गरेको छौँ।
हजुर,
यो चाहिँ कस्तो भन्नुहुन्छ भने अब हाम्रो नेपाल त चाहिँ तपाईँको जलविद्युतको स्रोतको त दोस्रो नै भनिन्छ नि होइन, स्रोतको है फेरि
हो हो, पहिलो ब्राजिल भयो, दोस्रो स्रोत चाहिँ नेपाल भनिन्छ,
दोस्रो। अब अहिलेको हाम्रो चाहिँ देशलाई नै एउटा विकासको फड्को मार्ने एउटा आधार भनेको यो जलविद्युत र पानी नै हो।
पानी नै हो।
त्यसैले गर्दाखेरि हाम्रो खोटाङ भाग्यवश के पर्यो त्यसमा भन्नुहुन्छ भने यो दुधकोसी नदी जो बगिरहेको छ त्यो नदीले चाहिँ खोटाङलाई साँच्चीकै हराभरा पार्ने स्थिति म देख्छु क्या होइन, त्यो देख्छु।
हो
अनि तपाईँको राष्ट्रिय गौरवको योजनाको रूपमा यो हाइड्रो पावर चाहिँ निकै अगाडिदेखि अस्ति भर्खरै हामी तपाईँको लगभग चाहिँ अहिले 1989 भनेपछि 35-40 वर्षै पो भएछ क्या यो दुधकोसी हाइड्रो पावरको खोज अनुसन्धान भएको र यसलाई चाहिँ नि बनाउनुपर्छ भन्ने हिसाबले लागेको चाहिँ होइन।
हो,
अस्ति मैले अध्ययन गर्दाखेरि त्यहाँनिर अफिसमा जाँदाखेरि अब यो चाहिँ खोटाङको भूभागसँग निकै ठुलो भूभाग जोडिएको छ र यसको लाभ प्रत्यक्ष अप्रत्यक्ष रूपमा खोटाङ्गे जनताहरूलाई निकै फाइदाजनक देख्छु। राष्ट्रव्यापी त यो हुँदै हो होइन, र अलिकति त्यहाँको भूगोलको त्यहाँको चाहिँ उपभोक्ताको हिसाबले खोटाङ्गे नागरिकहरूलाई यसको धेरै लाभ देखिन्छ र यो छिटो बन्नुपर्छ। त्यहाँको नागरिकहरूको चाहिँ आर्थिक आयसँग जोडिने कुरामा होस् होइन, र विभिन्न क्षेत्रबाट चाहिँ खोटाङलाई टेवा पुर्याउने कुरामा यो परियोजनाको ठुलो भूमिका रहन्छ भन्ने हिसाबले अहिले दुधकोसी हाइड्रो पावर चाहिँ जसरी पनि अगाडि बढ्नुपर्छ भन्ने हिसाबमा हामी छौँ। अब हेरौँ, यस नयाँ सरकार आज मात्रै अब गठन भएको छ, सरकारको प्राथमिकताभित्र कतिको पर्छ, यदि परेन छ भने हामी यसलाई जसरी पनि पार्नुपर्छ भन्ने हिसाबमा हामी लाग्छौँ। फेरि यो हाम्रो तयारी पनि छ, हामी लाग्छौँ र खोटाङ्गे जनताहरूको चाहिँ नि के हो त भन्दाखेरि खोटाङको विकासको लागि र त्यहाँको जनताहरूको चाहिँ उन्नयनको लागि हामी चाहिँ नि जे जे गर्नुपर्छ गर्छौँ।
जे जे गर्नुपर्ने हो।
हजुर
माननीय आरेन राईज्यू जो पार्टीको महासचिव पनि हुनुहुन्छ, उहाँले आफूलाई सरल रूपमा प्रस्तुत गर्नुहुन्छ, सरलै पनि हुनुहुन्छ।
हो हो त हो।
युवा 29 वर्षको, तपाईँभन्दा चाहिँ भाइ नै पो हो क्या,
अलि 1-2 वर्ष सानै हुनुहुन्छ।
भाइ नै हुनुहुँदो रहेछ र उहाँ यतिखेर माननीय बन्नुभएको छ। के आशा छ तपाईँको उहाँसँग?
म त आस भन्दा पनि
तपाईँले नै हो माननीय बन्नलाई, उहाँको कमान्डरै तपाईँ हो।
आशभन्दा पनि सहकार्य गरेर सँगसँगै काम गर्नुपर्छ भन्नेमा छु के होइन। भोलि आरेन राईले गर्दै गर्दा आफ्नो लागि गर्ने होइन, देशको लागि गर्ने हो होइन।
देशको लागि, खोटाङको लागि हो। म त महासचिव पनि भएको भएर उहाँले खोटाङलाई मात्रै होइन दार्चुलालाई पनि हेर्नुभयो।
अलिकति उसले उहाँलाई अलिकति सुविधा के भयो भने कहीँ कतै हिँड्दा माननीय भन्ने चाहिँ भयो हामीभन्दा, तर फुलीमा तर उहाँ र मेरो जिम्मेवारी उत्तिकै सम्झाएको छु।
फुली लाग्ने हो।
र आरेन राईलाई फेरि पनि चाहिँ उहाँको त्यो कार्यकाललाई सफल पार्नका लागि जसरी मैले चाहिँ नि तल फिल्डमा चाहिँ नि लागेको थिएँ त्योभन्दा म डबल खट्छु, फेरि डबल खट्छु होइन। अब उहाँ र मेरो व्यक्तिगत चाहिँ नि केही ऊ पनि छैन, तर अलि छैन।
लिनु दिनु नै छैन।
तर मलाई के लागेको छ भने विशेषतः हर्क साम्पाङ जस्तो लिडर जो एउटा राजनीति चाहिँ तपाईँको एक शताब्दीमा एउटा युगमा एउटा चाहिँ परिवर्तन आउँछ भन्छ क्या, त्यो परिवर्तन त्यो एउटा युगले जन्माएको, त्यो एउटा युगको परिवर्तन चाहिँ हर्क साम्पाङ हुनुहुन्छ। र हर्क साम्पाङको विचारधारा र हाम्रो जो एउटा हर्क साम्पाङको चाहिँ एउटा विचारलाई स्थापित गर्नलाई अग्रिम मोर्चामा बसेको आरेन राई र आरेन राईलाई सघाउनु हर्क साम्पाङलाई सघाउनु हो, श्रम संस्कृतिलाई सघाउनु हो, स्थापित गर्नु हो भन्ने मेरो बुझाइ हो।
तपाईँहरूको नारै पनि थियो होला, यदि आरेन राई जित्यो भने श्रम संस्कृति हार्छ भन्ने, होइन?
थियो नि, त्यो त फेरि रियलमा हो। आरेन मैले योभन्दा अगाडिको इन्टरभ्यू पनि भनेको छु, आरेन राई एउटा व्यक्ति जित्नुपर्छ भन्ने हिसाबले हामीले निर्वाचन होमिएकै होइन। श्रम संस्कृति पार्टी, हर्क साम्पाङको विचार र चाहिँ माटो र खोटाङ्गे जनता र नेपालले जित्नुपर्छ भन्ने हिसाबले लागेको हो।
माटो,
किन त्यो अर्थ त्यो त्यो आरेन एउटा अगुवाको रूपमा हुनुहुन्थ्यो
त्यसमा आरेन र अर्को कुनै होइन, आरेन नभए अरू कुनै पनि आए पनि त्यो भूमिका तपाईँको रहन्थ्यो।
रहन्थ्यो। आरेन नआउँदा त बा मेरै हुन्थ्यो होइन। किनभने मैले यसो सोचेँ, म त भर्सक त हर्क दाइलाई नै त्यहाँबाट लडाउँ भन्नेमा थिएँ। दाइलाई एकचोटि भने पनि अलिक दाइलाई डाइरेक्टली नभने पनि केन्द्रीय उपाध्यक्षज्यूलाई एउटा कार्यक्रममा घोषणै गर्न लगाइदिएँ नि। पछि त्यो अलिअलि मिडियाबाजी नै भयो दाइले, अनि त्यो म चाहिँ सुनसरीबाटै लड्छु भनेर स्टाटसमा भन्नु पनि भयो होइन।
ए
मेरो भावना त के थियो भने हर्क दाइ आएर खोटाङबाट लडिदिए हुन्थ्यो भन्ने थियो।
जसरी पनि चुनाव मात्रै नभएर खोटाङले जित्नुपर्छ भन्ने तपाईँको।
हो, त्यो थियो नि।
तर यस्तो हुन्छ क्या प्रतापजी, तपाईँहरू युवा हुनुहुन्छ, राजनीतिकर्मी हो, तर इमोसन छिटो, इमोसनल पनि हुन्छ र खसरित पनि छिटै हुन्छ भन्छ क्या युवाहरूलाई। युवाहरूको कुरा गर्ने हो भने तपाईँलाई चित्त पनि छिटो दुख्छ र तपाईँ छिटो हौसिनु पनि हुन्छ। मैले यो चाहिँ उक्तिको रूपमा, उपमाको रूपमा भन्दैछु है, युवा एज इभन म पनि त्यो हुन्छ।
हो, ठिक ठिक। यो अनि युवाको भावना त्यो खालको हुन्छ हो।
कतै तपाईँहरू आफ्नो दिलो ज्यान रात दिन नभनिकन हर्क साम्पाङ र आरेन राईलाई जिताउनको लागि र श्रम संस्कृतिलाई जिताउन लागि पर्नु भएको छ। भोलि गएर तपाईँले अपेक्षा गरे जस्तो उच नै तलमाथि भइदियो भने के गर्नुहुन्छ तपाईँ?
यस्तो छ हौ। राजनीतिमा त जो मेरो उमेर छ त्यसको 50% त मैले कतै न कतै राजनीतिलाई बुझ्ने गरी त मेरो भूमिका नै छ क्या जिल्लामा होइन। मलाई आज जिल्लाको पुरानो पार्टीको नेताहरूले पनि एक किसिमको सम्मानको दृष्टिकोणले, अलि रेस्पेक्टको दृष्टिकोणले हेर्नुमा मेरो त्यहाँको लगानीहरूले गर्दाखेरि हो कि होइन। त्यसैले गर्दाखेरि अब हौसिने कुरा एउटा कुरा होला, तर फ्रस्ट्रेसन भन्ने कुरा त म अलिक कमै हुन्छु जस्तो लाग्छ। किनभने मेरो जीवन यस्तो जीवन हो होइन, मैले जति त सायदै मान्छेले केही कुछ भोगेको छ क्या होइन। जहाँ ढले म त्यहीँ उभिएको युवा हो होइन। म अझै पनि हिम्मत त हार्दिनँ क्या, म एक्लै भए पनि लड्नुपर्छ भन्ने मान्छे हो। हिजो श्रम संस्कृति पार्टी खोटाङ जिल्लामा चाहिँ नि जिम्मेवारी लिएर जाँदै गर्दाखेरि कोही मान्छेले आँट गरेको थियो?
पक्कै थिएन।
प्रताप राईले त आँट गर्यो नि त।
सायदै तपाईँको पहिलो अन्तर्वार्ता पनि खास कुरा .कमले नै रेकर्ड गर्यो होला।
हो, तपाईँले नै गर्नुभएको हो, हजुरले नै गर्नुभएको खास कुराबाट हाम्रो भूत खेलमा मलाई सम्झना छ। मैले संयोजकको जिम्मेवारी पाएपछि तपाईँले मलाई चाहिँ एउटा क्यामेरा दिनुभयो। आज त्यो तपाईँले दिएको क्यामेराले गर्दाखेरि धेरै काम गरेको छ, तपाईँलाई पनि धन्यवाद छ। फेरि तपाईँकै क्यामेरा अगाडि नै।
मलाई धन्यवाद नदिनुहोस्, माटोले जितोस्, हर्क साम्पाङले जित्नुहोस्, तपाईँले जित्नुहोस्, हामीले तपाईँलाई शुभकामना नै दिन्छौँ।
हजुर।
हामीले यो भावनाका कुरा गर्दै गर्दाखेरि माटोसँग कतै न कतै यो क्यामेराहरू, जतिवटा क्यामेरा तपाईँतर्फ तेर्सिएको छ, यिनीहरू माटोसँग कतै न कतै सम्बन्धित छन्, उनीहरूलाई माटोको माया छ।
हो हो, माया छ।
तर कतै न कतै माटोभित्र घुम्ले किराहरू, धमिराहरू, कमिलाहरू पनि छिरेको हो कि भन्ने पनि भनिन्छ क्या, प्रश्न गरिराखेको छ।
हो हो। म तपाईँको क्यामेराबाट अनुरोध गर्छु होइन, राजनीतिमा छिट्टै फल पनि खोज्नु हुँदैन होइन। श्रम संस्कृति पार्टीको जो अहिलेको उपलब्धि छ होइन, हिजो म कुनै दलमा आबद्ध भएर काम गर्दै गर्दा दुईटा तिनवटा प्रधानमन्त्री भएको पार्टी पनि राष्ट्रिय पार्टी भएको परिस्थिति थिएन होइन।
हो हो
यो कुरालाई बुझ्नुपर्छ। र हाम्रो श्रम संस्कृति पार्टीको जो श्रमदाताहरू हुनुहुन्छ, अब तपाईँ हामी राजनीतिक हुनुपर्छ, मेरो अनुरोध छ तपाईँलाई होइन। हामी राजनीतिक हुनुपर्छ, हौसिनु हुनु हुँदैन होइन। अब एउटा पदको हो त, म त यो कुरा त धरानमा पनि हिजो भनेर आएको, हिजो काठमाडौँमा पनि भनेको छु, भोलि पनि भन्छु नि।
धेरै उत्तेजित पनि हुनु भएन, धेरै खसलित पनि हुनु भएन। हो
अनि काठमाडौँ बसेर त्यो क्यामेराको अगाडि राजनीति गर्ने पनि होइन। हामी चाहिँ गाउँ गाउँ जानुपर्छ, सङ्गठन बनाउनु पर्छ। जिल्लाले खोजिहाल्छ नि हौ, खोज्दैन? अब भोलि म यसो महसुस गर्छु, मैले राम्रो काम गर्दै गएँ भने खोटाङ जिल्लाले त प्रताप राईले खोज्ला नि त होइन।
अवश्य पनि।
त्यो परिस्थिति पो बाध्यकारी परिस्थिति बनाउने क्या जनतालाई। अब हामी चाहिँ यहाँ बसेर अब अध्यक्षज्यूको वरिपरि घुमेर, महासचिवकोमा घुमेर, त्यो त पुरानै प्रथा भइगयो नि, यसलाई तोडौँ भनेर पो हामी आएको त।
श्रम संस्कृति जन्मिएको
अनि भोलि एक थान सांसद के प्रताप राई भन्ने मान्छे नहुँदा के चाहिँ हुन्छ त हौ?
केही पनि हुँदैन।
केही पनि हुँदैन नि त। त्यो सोच्नु पऱ्यो नि त पार्टी।
न त प्रताप राईलाई कि त्यो नहुँदै गर्दा प्रताप राई सकिने हो, न त देशै सकिने हो, केही पनि हुँदैन।
त्यही त पार्टी चाहिँ पहिला पार्टी बन्नु पर्यो र पार्टीको जो हाम्रो उद्देश्य छ नि त्यो साँच्चीकै लागू भयो भने त भोलि राज्य र श्रमदान जो अभियान छ होइन, श्रमबाट देश परिवर्तन गरौँ भन्ने, भोलि त यो त राष्ट्रव्यापी भयो भने त तपाईँ हाम्रो पुस्ताको लागि हामी लडेको होइन होइन। भोलि तपाईँको ठाउँमा तपाईँको छोरा होला, तपाईँको भाइ होला, तपाईँको भतिजा होला नि, एबिसीको हुन्छ नि।
एबिसीको होला,
तर यहाँ चाहिँ छिट्टै पद पाउनुपर्ने, पाइएन भने बुरुक्कै गर्नुपर्ने, त्यो त म केही देख्दिनँ हौ होइन।
गुनासो गरेको देखिन्छ, रोएको देखिन्छ,
हो, त्यो रुवाबासी चाहिँ अपरिपक्वता हो। त्यो अपरिपक्वता देखाउनु हुँदैन। राजनीति भनेको लामो रेसको घोडा जस्तै हो, अहिले छोटै त्यो गर्नु हुँदैन के। म चाहिँ त्यसो भन्छु, साथीहरूलाई अनुरोध पनि गर्छु, नरिसाउनु होला होइन, दुःख गर्नुपर्छ अझै हाम्रो पार्टीमा। अनि त्यस पछाडि ठाउँ नि कहाँ को के जिम्मेवारी लिने, ड्याङ्गै ठाउँ।
ठाउँ आफै ठाउँले खोज्न थाल्छ।
आज राजसभामा चाहिँ ठाउँ कति धेरै भयो त, किनभने त्यो त एउटा माहौल बन्यो होला, के बन्यो होला, सङ्घर्ष गरौँ न, परिणाम।
जेसुकै भए पनि परिणाम हो, परिणामलाई स्वीकार्नु त विकल्प छैन।
अनि भोलि त्यो परिणाम हाम्रो पार्टीमा आउने गरी त्यो हामीले चाहिँ भूमिका गरौँ न।
माटोले किन नगर्ने, किन काम नगर्ने?
अनि कति नै छ र, 4-5 वर्ष भनेको त्यहीँ होइन, केही त होइन नि त।
नथिङ, केही होइन।
त्यो भएकोले हतारो एकदम इमोसनल भएर नजाउँ क्या।
त्यही मात्र होइन, स्थानीय तहको निर्वाचन 12-13 महिनापछि छ होइन, प्रदेशको पनि छ। यो संरचना त सायद प्रदेशीय संरचना त खारेज गर्दैन होला यो अहिलेको
तत्कालै चाहिँ हुने स्थिति छैन, म यसो हेर्छु, तत्कालै चाहिँ त्यो नहोला।
यो परिस्थितिमा। माटोलाई बलियो बनाऊ, श्रम संस्कृतिलाई बलियो बनाऊ, पदले आफै खोज्दै आउँछ भन्ने तपाईँ
आफै खोज्छ नि होइन। भोलि म यसो हेर्छु, केन्द्रीय पदाधिकारी भन्दा हाम्रो पार्टीमा त काम गर्यो भने त केन्द्रीय अध्यक्षज्यूले त केन्द्रको पदाधिकारी भन्दा जिल्ला अध्यक्षलाई माया गर्छन् हौ, मैले यसो महसुस गरेको छु क्या होइन।
होइन। केन्द्रीय पदाधिकारीहरू त त्यो अब यो नो अफेन्स है, यो मैले कुनै पदाधिकारीलाई कसैलाई हियाएर बोलेको होइन, तर एक्चुअल सेन्ट्रल कमिटी मेम्बरको हैसियत र गर्नुपर्ने काम के हो त्यो पनि थाहा छैन जस्तो लाग्छ, देखिन्छ।
होइन, हो, त्यो पार्टी निर्माणको क्रममा त्यो भएको छ कि जस्तो पनि लाग्छ।
त्यस कारणले पनि हो।
घरिघरि यसो स्टाटसहरू हेर्छु क्या होइन, केन्द्रीय कमिटीको साथीहरूको, त्यो नगरौँ क्या, पोलिटिकल हुनु पऱ्यो क्या। राजनीतिमा त के हो भन्दाखेरि म मेरो खुट्टा कतातिर राखेर बसेको छु भन्नेको पनि अर्थ हुन्छ क्या, मेरो आँखा कता छ म चाहिँ नि टक गर्दै गर्दै त्यसको पनि अर्थ हुन्छ क्या होइन।
हो त, हो हो,
अब यो त हामीले बुझ्नु पऱ्यो नि त, अध्ययन गर्नु पऱ्यो होइन, व्यावहारिक सैद्धान्तिक कुराहरू होइन, भोलि राज्य प्रणाली कसरी चल्छ, हाम्रो चाहिँ नि देशको चाहिँ के हो त शासकीय स्वरूप कस्तो छ, हरेक कुरा हुन्छ नि त। नबुझिकन चाहिँ हौसिहाल्नुपर्ने र अलिकति अध्ययन गर्नुपर्ने पनि देख्छु म। र अर्को कुरो अलिकति हाम्रो पार्टीमा प्रशिक्षण कार्यक्रमहरूको पनि धेरै आवश्यकता देखिरहेको छु। त्यो कार्यक्रमहरू पनि निरन्तर भयो भने हामी प्रशिक्षित हुँदै जान्छौँ भन्ने लाग्छ मलाई।
देश बनाउनलाई समस्या छैन।
छैन, सिक्नु पऱ्यो नि त होइन। अब के गाडीमा चाहिँ नि अगाडिको सिटमा राखिदिएर मात्रै गाडी चलाउन जानेन भने गर्ने के त?
ब्रेक कहाँ हो, एक्सिलेटर कहाँ हो, होइन? चाबी नै कहाँ लाएर घुमाउने त थाहा भएन, के गर्ने होइन त?
त्यो छ नि त हौ। त्यो गाडी दिएर चाहिँ अब सिटमा ठ्याक्क राखिदिएको छ लाटा जस्तो, अब पछाडि बसेकोले कति चाहिँ भनोस् त हौ। पहिलो गाडी चाहिँ सिकौँ क्या हामी, कुशल ड्राइभर कसरी हुने त होइन। त्यो चाहिँ सिकिसकेपछि न तब राज्य हाँक्न सकिन्छ।
एउटा औपचारिक कार्यक्रममा नै सार्वजनिक रूपमा तपाईँले एकदमै दमदारसँगले चाहिँ केन्द्रीय नेताहरूलाई थर्काएर भाषण गर्नुभएको छ क्या,
ए थर्काएको चाहिँ होइन होला, सुझाव चाहिँ दिन्छु म, फेरि नट डराइदिन्छु।
सुझाव दिनुभएको थियो। त्यो के थियो भन्नुहोस् त, त्यो किन तपाईँ त्यो आक्रोश के का लागि भन्नुहोस् न।
मैले उहाँहरूलाई के भने, त्यो आक्रोश होइन, त्यो सुझाव हो। त्यो कस्तो सुझाव हो भने फेरि पनि सुझाव दिन्छु, श्रम संस्कृति पार्टी केन्द्रमा केही थान मान्छेको मात्रै यो पार्टी होइन। यो पार्टी चाहिँ अब तल्लो तहसम्म गइसक्यो क्या।
हो, दार्चुलाका नागरिकको पनि हो नि
दार्चुलाको, कालापानीको होइन, तपाईँको चाहिँ ओलामचुङगोलादेखि लिएर सबै मेची टु महाकाली, अरे
माथि ओलामचुङ गोला, माथि चखेवा होइन, माथि गएर चाहिँ त्यो तपाईँको सोलुको
सोलु, अनि सबै ठाउँको नागरिकको पार्टी हो क्या। जसले विश्वास गरेर मत दिनुभएको छ उसको पार्टी हो। तर यहाँ चाहिँ कस्तो हो भने नबुझेर क्या, म चाहिँ ए यस्तो उस्तो मै हुनुपर्ने त्यो गर्ने खालको साथीभाइहरूलाई चाहिँ मैले त्यसो नगर्नुहोस् है होइन। पार्टी त अब त त्यो रहेन है होइन। यो एउटा सानो सङ्गठन होइन, राष्ट्रिय पार्टी हो क्या। राष्ट्रिय पार्टी निर्वाचनमा 100 कति 23 कि कति एउटा पार्टी होइन यसपालि भिडेको, 5वटा मात्रै राष्ट्रिय पार्टी किन भयो त? बुझौँ न। 6वटा मात्रै किन, 6वटा मात्रै किन भयो त? बुझौँ न। 6वटामा हामी चाहिँ पाँचौँ हो होइन। त्यो अनि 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 हो नि, हामीभन्दा चाहिँ वर्षौँ अगाडि खोलिएको पार्टी चाहिँ किन पछाडि पर्यो, नामो निशाना किन रहेन त?
यथास्थितिमा रहेको कुनै दल अमुक दलभन्दा पनि ठुलो पार्टी हो।
अब हामी गम्भीर जिम्मेवार हुन जरुरत छ भन्ने भन्न खोजेको मात्रै हो क्या मैले।
कसैले त्यस्तो तपाईँलाई केही सङ्केत पाउनु भएको थियो? कुनै पदाधिकारीहरूले चाहिँ दादा देखाउँदैछन् भन्ने?
दादा देखाउने त के, अब सामाजिक सञ्जालमा त्यो यसो म हेरिन्छ नि त, अब बुझिन्छ, अब महासचिव साथीभाइ नै हो, अब सँगसँगै घुमिन्छ, थाहा हुन्छ नि त धेरै कुरा। त्यसो नगरौँ भन्नु खोजेको के मैले, त्यही भएकोले। अर्को कुरो भनेको नि, हाम्रो भाइरल हुनु र चर्चित हुनु फरक कुरा है साथीहरू होइन।
भाइरल त तलतिर नि छ नि।
भाइरल त त्यो काले कुकुर पनि हुन्छ यार अहिले रोडमा। भाइरल हुने चक्करमा न चर्चित कसरी हुने होइन, इतिहास चाहिँ कसरी कोर्ने त होइन।
त्यो चर्चाले चाहिँ भोलि गएर समाजलाई क्रिएटिभिटी दियोस्, चर्चाले, त्यो चर्चाले चाहिँ यो समाजलाई फरक पारोस्, त्यो चर्चाले चाहिँ श्रम संस्कृतिलाई दुई कदम अगाडि धकेलोस्।
हो नि, हो नि, लगोस् लगोस् क्या हो,
अध्यक्षजीको दर्शन वा महासचिवजीले जुन दर्शन सोच बनाएर दौडिरहनु भएको छ, त्यो भाइरलनेसले, त्यो चर्चाले चाहिँ त्यो दर्शनलाई चाहिँ दुई कदम अगाडि धकेलोस् भन्ने तपाईँको आशय।
हो नि। मेरो त्यो त हो। हाम्रो पार्टीको जो विचारधारणा छ, घोषणापत्र, हाम्रो पार्टीको एजेन्डा हेरौँ न, कस्तो राम्रो राम्रो एजेन्डा छ क्या, श्रम गर्ने एजेन्डा छ होइन। अब हेर्नु त अहिले अब लगभग सेकेन्ड वर्ल्ड वारको चाहिँ शीतयुद्ध पनि चलिरहेको छ, एकले अर्कोलाई सपोर्ट गरिरहेको छ। अब यहाँ ग्यासको प्रब्लम, पेट्रोलको सम्बल होइन, त्यही त।
त्यति मात्रै होइन, तपाईँले चढिरहेको मोटरसाइकलको पेट्रोल चाहिँ 187 रुपियाँ तिर्नुपर्छ नेपालमा
अनि अब 87 होइन 300-400सम्म पुग्ने सम्भावना छ ग्यासको,
पुग्ने सम्भावना छ। यदि त्यो चाहिँ $200 पर ब्यारल भयो भने त हामीले 300 तिर्नुपर्छ।
पुग्छ। अनि अर्को कुरो चाहिँ नि ग्यासको पनि त्यही छ होइन। अब त हामी त गाउँ पो फर्किनुपर्ने परिस्थिति छ त। हाम्रो हर्क साम्पाङले त्यत्तिकै चाहिँ नि पार्टी खोलेर यो स्थितिमा आउनुभएको र नेपाली जनताले त्यत्तिकै उहाँलाई हावातालमा मत दिएको चाहिँ होइन क्या।
हामी माटोमा फर्किनुपर्ने अवस्था
अब त नेपाली जनताले धेरैले बुझिसक्नु भएको छ। विदेशमा भएको मान्छे किन माटो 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 भन्नुभयो त?
हो।
बुझ्नु भएको छ नि त, प्रत्यक्ष भुक्तभोगी हो नि त।
माटोको माया चाहिँ म पनि केही समय कुनै देशमा, अमुक देशमा बसेर फर्किएको, माटोको माया चाहिँ नेपालमा बस्ने, यो नेपालमा गल्लीमा कुदिराख्ने साथीहरूलाई थाहै छैन।
हो नि, छैन नि, हो त, हो नि, हो नि।
देशको माया, राष्ट्रियता के हो त, राष्ट्रियता माटो भनेको के हो भन्ने कुरा चाहिँ यो गल्लीमा कुदिराख्ने।
अब अर्को कुरो के, हाम्रो पार्टीको त मसिनो ढङ्गले हेरौँ न है, श्रम संस्कृतिको झन्डा छैन हाम्रो पार्टीको क्या। अब अरू पार्टीको हेर्नु त, अब एमाले त्यो सूर्य चिन्हको झन्डाभन्दा ठुलो केही लाग्दैन, त्यो चार ताले र रुखको भन्दा कुनै ठुलो लाग्दैन होइन। अर्कोलाई हँसिया हथौडा र बिचमा चाहिँ तारा आयो, त्योभन्दा ठुलो केही पनि लाग्दैन क्या होइन। तर मैले यसो सम्झिँदा र मैले बाटोमा हेरेर राष्ट्रिय झन्डा देख्दै गर्दाखेरि अर्कै महसुस गर्छु क्या होइन।
हो, यदि म आफैले पनि महसुस गरेको कुरा है, श्रम संस्कृति पार्टी वा हर्क साम्पाङजीले राष्ट्रिय झन्डालाई प्राथमिकता नदिएको भए, योभन्दा अगाडि चाहिँ रामरापाले राष्ट्रिय झन्डालाई कतै कतै प्राथमिकता दिँदा चाहिँ त्यो छुट्टै भान हुन्थ्यो होइन, किनभने त्यो जुन व्यवस्था थियो त्यो व्यवस्थाको विरुद्धमा हामी पनि लडेको।
हो हो त
तर हर्क साम्पाङजीले माटो र राष्ट्रिय झन्डालाई प्रेम गर्दै गर्दाखेरि म आफैलाई पनि महसुस चाहिँ के भयो भने राष्ट्रिय झन्डाप्रतिको माया र त्यो मोह चाहिँ नेपालीमा खसलित भएकै रहेछ भन्ने चाहिँ मलाई पनि महसुस भयो।
हो त्यही त। अब हाम्रो पार्टीको बोलेर भन्दा पनि हाम्रो पार्टीले के महसुस गराउँछ क्या, हाम्रो नेतृत्वले महसुस गराउने हो क्या, मान्छे त्यत्तिकै रुन्छ त होइन।
हर्क साम्पाङलाई भेट्दै गर्दाखेरि मान्छे त्यतिकै रोइरहेको हुन्छ।
अरे विदेशी
म आफै पनि एउटा अन्तर्वार्ताको क्रममा मैले उहाँसँग चाहिँ एउटा अन्तर्वार्ता रेकर्ड गर्न थालेँ। मैले 30-25 मिनट जति अन्तर्वार्ता रेकर्ड गर्छु भन्ने मेरो आफ्नो योजना थियो। म स्मरण त हाम्रो दर्शकहरूलाई के बताइदिउँ भने यहाँ नेपालका मैयौँ भन्ने धुरन्धर भनिएका मान्छेहरूसँग पनि मैले चाहिँ साक्षात्कार गरेको छु।
हो
मन्त्री बनिएका होइन, प्रधानमन्त्री बनिएकाहरूसँग पनि मैले साक्षात्कार गरेको छु। तर हर्क साम्पाङसँग मैले साक्षात्कार गर्दा चाहिँ 20 मिनट पनि साक्षात्कार गर्न सकिनँ क्या।
हो नि, हो, उहाँको एक किसिमको शक्ति छ।
मैले उहाँलाई के प्रश्न गरेँ भने, अध्यक्षज्यू तपाईँ जादुगर हो भनेर मैले सोधेँ क्या उहाँलाई, होइन? त्यो एउटा हुन्छ नि त्यो, किनकि इमोसनल्ली खेल्न सक्ने भने त केही न केही शक्ति होला नि त, कहाँ तपाईँले त्यसो भन्नुभयो भनेर मलाई उहाँले उल्टो प्रश्न गर्नुभयो।
हो
यो हुँदै गर्दाखेरि अब हर्क साम्पाङजी जसलाई चाहिँ यतिखेर तपाईँहरूले आफ्नो राष्ट्रिय अध्यक्ष बनाएर हिँडिरहनु भएको छ, मान्छे हो, त्यो नेपथ्यभित्र रहेको के पर्दा पछाडिका शक्तिले पनि घेर्छन् होला होइन।
हो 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 हो
यहाँ त डिप स्टेट भन्ने एउटा शब्दै छ, त्यो नदेखिने शक्ति भन्ने छ, जसले चाहिँ नेपालको सम्पूर्ण व्यवस्थामा नै कब्जा जमाएर बसेको पनि भन्छन् मान्छेहरूले।
हो
तपाईँको त्यो त्यस्तो खालको मार्मिक, प्रेमिल, राष्ट्रवादी, माटोवादी अध्यक्षलाई तपाईँले कसरी बचाउनुहुन्छ, कसरी जोगाउनुहुन्छ?
अब पहिलो कुरो त के छ भने हामीलाई धेरै खालको चुनौती राष्ट्रिय राजनीतिको विषयमा अलिअलि मैले पनि बुझेको छु हेर्नुहोस् होइन।
हो
म धेरै त फरक दलको साथीभाइहरूसँग छलफलमा हुन्छु।
हो
अहिले भर्खरै पनि म हाम्रो अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूको क्लास फ्रेन्ड होइन, तास जुवासँगै खेल्ने साथीसँग पनि थोरै गफ गरेर आएँ। त्यसो हुँदाखेरि अब देशको परिस्थिति बुझ्ने मौका मिल्छ होइन। देशको परिस्थिति हेर्दाखेरि हाम्रो धेरै चाहिँ गम्भीर मोडमै छ हेर्नुहोस् अझै पनि होइन। अब त्यसो हुँदाखेरि हाम्रो सङ्घीय अध्यक्षज्यूलाई त नेपाली जनताले किसिमको शक्ति दिनुभएको छ होइन। हर्क साम्पाङलाई चलाउनु भनेको चाहिँ लगभग लगभग यो देश नकारात्मक हिसाबले हर्क साम्पाङप्रति दृष्टिकोण राख्नु भनेको चाहिँ निकै गम्भीर मोडमै पुग्ने स्थिति हुन्छ। त्यसैले त्यो हर्क साम्पाङ त अब एउटा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रियले चाहिने किसिमले पत्याएको पनि र पत्याउनै पर्ने र त्यो खालको एउटा चाहिने व्यक्ति हो के होइन।
त्यसकारण हर्क साम्पाङलाई व्यक्तिगत रूपमा नछुनु होला भन्ने तपाईँको
त्यो सजिलो छैन, सजिलो छैन त्यो त भोलि त निकै गाह्रो हुन्छ नि त होइन। अब कस्तो भने
यी श्रम गरिरहेका ढुङ्गा माटो र फोहोर बेल्चा उठाइरहेका हातहरूले चाहिँ भोलि गएर
त्यो भोलि त्यो बेल्चा त फेरि चाहिँ त्यो नालीतिर मात्रै पर्छ भन्ने हुँदै होइन नि त होइन। म त च्यालेन्जको साथ भन्छु, म अलि झोकी खालको युवा पनि हो होइन। हिजो चाहिँ जेनजी आन्दोलनको बेला M16 र त्यसको 3 नट र त्यसको चाहिँ नि SLR अगाडि हामी हर्क साम्पाङलाई प्राइम मिनिस्टर र राष्ट्रको जिम्मा दिनुपर्छ भनेर चाहिँ जङ्गी अड्डादेखि लिएर चाहिँ नि शीतल निवासदेखि लिएर त्यसको कहाँ कहाँ सबै ठाउँ पुगेर उफ्रिएको युवा पनि हो र अहिलेको चाहिँ नि अवस्थामा हर्क साम्पाङलाई यो स्थितिमा ल्याएको युवा पनि हो। मलाई धेरै बखान गर्नु छैन होइन। त्यो हेर्दा हुन्छ त्यो जेनजी आन्दोलनको टाइममा होइन, त्यो त एउटा चाहिँ परिवर्तनको आन्दोलन थियो नि त होइन। त्यसैले गर्दाखेरि अब त्यो चाहिँ छैन, सजिलो छैन कसैलाई पनि होइन। र त्यो खालको सोच विचार कसैको रहन्छ भन्ने पनि मलाई लाग्दैन है। त्यसैले गर्दाखेरि हामी एउटा राष्ट्रिय चाहिँ शक्ति हो। हर्क साम्पाङ एउटा चाहिँ नि देशले निकास दिन सक्ने एउटा साँच्चीकै तपाईँले भने जस्तै एउटा जादुगर स्टाइलकैले काम गर्न सक्ने एउटा क्षमता र त्यो खालको विचार भएको नेतृत्व हो। त्यसैले गर्दाखेरि यो कसैले सामान्य ढङ्गले सिद्ध्याउँछु भन्दाखेरि त्यो सिद्धिँदैन, एउटा विचारधारा हो यो, कुनै एउटा व्यक्ति मात्रै होइन के।
ओके, यो अन्तिम प्रश्न गरेँ तपाईँलाई, भिडियो अलिक लामो भइसक्यो।
हजुर हजुर।
अन्तिम प्रश्न मैले तपाईँलाई गरेँ, दार्चुला तोहिनको लागि खोटाङ जिल्लाको सहभागिता भूमिका कस्तो रहन्छ?
हो हजुर। मैले साथीहरूसँग कन्सल्ट गरिरहेको छु। हामीले आर्थिक सहयोग पनि सङ्कलन गर्छौँ होइन। अब हिजो अस्ति पनि हामी एउटा कार्यक्रममा जाँदै गर्दाखेरि कति 5000 होला महासचिवज्यूलाई दिँदै हुन्थ्यो, मैले त्यो कमिटीलाई नै फिर्ता दिनुहोस् भनेको छु, किनभने त्यहाँबाट खोटाङ जिल्लाको तर्फबाट भनेर। र थुप्रो हुनुहुन्छ हौ, अर्को पार्टीमा विचारधारा राख्नेदेखि लिएर स्वतन्त्र नागरिकहरू सबैजना मसँग जोडिराख्नु भएको छ। हाम्रो भूमिका रहन्छ, खोटाङ छुट्दैन दार्चुलाको श्रममा
शक्तिशाली रूपमा प्रस्तुत
हुन्छौँ हामी हुन्छौँ। हामी खुद पनि गएर त्यहाँ श्रम पनि गर्छौँ। थुप्रो साथीभाइहरू हुनुहुन्छ, खोइ कसरी पो जाने लग्ने भन्नेमा मात्रै टेन्सन छ।
है। त्यो दार्चुला जान्छु श्रमदान गर्छु भन्ने साथीहरूलाई खोटाङमा श्रमदानको लागि लाने कि नलाने?
मतलब खोट
दार्चुलामा जसरी श्रमदान गरिँदैछ, मैले सुरुमै जोडेको थिएँ, पूर्वको दार्चुला किन नभन्ने खोटाङलाई भन्ने लाग्यो।
हजुर ए हो, हाम्रो पनि अलिक पृथक खालको श्रमदान गर्नुपर्छ भन्ने पक्षमा छु। अब म सरसल्लाह पनि गर्दैछु, अब जिल्ला फर्केपछि त्यसको तयारी पनि गर्छु। त्यसो हुँदाखेरि अब सबैजना त्यहाँ लगेर श्रम गर्ने खालको वातावरण, त्यो खालको सम्भावनाको अध्ययन गरेर हुन्छ भने
राष्ट्रिय वा नागरिकले प्रत्यक्ष लाभ पाउने खालका विकास निर्माणका कामहरूमा यहाँका जति पनि देश विदेशमा रहनुभएका माटो प्रेमी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँले त्यो क्षेत्रमा, किनकि म तपाईँको, माफ गर्नुहोस् है, तपाईँको जिल्ला म आफै पनि भिजिट गरेँ।
हो त्यो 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 हो हो
हुन त म पनि त्यही जिल्लाको, मेरो पुर्खौली त्यही जिल्ला हो, तर म मेरो जीवनमा पहिलोचोटि दिक्तेल त्यो पुगेको, त्यो सदरमा पुगेको, त्यो आधारमा चाहिँ भन्ने हो भने एकदम विकरालै लाग्यो।
सदरमुकाम हो छ विकराल छ।
गर्नुपर्ने धेरै रहेछ,
अर्को कुरो हाम्रो त्यो सम्भावना रह्यो भने हाम्रो चाहिँ सङ्घीय अध्यक्षज्यू, महासचिवज्यू, केन्द्रीय सबैले बोलाउने गरेको त्यो एउटा श्रमदान पनि एउटा होइन, त्यो एउटा हामीले प्लानिङ बनाउँदैछौँ।
एउटा आयोजना नै गर्नु।
त्यो भयो भने उहाँहरूलाई पनि म आह्वान गर्छु, जानु पनि हुन्छ होला। राम्रो काम गरिरहेको ठाउँमा त जानुपर्छ नि त। ल हजुर
ल, यो महत्त्वपूर्ण समय र संवाद हामीले गऱ्यौँ। यो महत्त्वपूर्ण समय उपलब्ध गराउनु हार्दिक धन्यवाद छ। तपाईँले जसरी श्रम संस्कृति पार्टी खोटाङलाई जिताउनु भयो, देशलाई पनि जिताउनु होला, सिङ्गो पार्टीलाई जिताउनु होला।
हजुर हजुर
तपाईँहरू जस्ता राम्रा युवाहरू यो पार्टीमा अझै पनि जोडिएर पार्टीलाई अग्र दिशामा लगेको चाहिँ एज अ सञ्चारकर्मी मैले पनि अपेक्षा गर्छु। र खोटाङमा तपाईँ सँगसँगै रहनुभएका धेरै साथीहरू जस्तै त्यहाँ नक्सोङजी हुनुहुन्छ, धनीराम नक्सोङजी, अर्को याम समथिङ, उहाँको नाम मैले बिर्सेँ, उहाँ होइन राम समथिङ मणिराजजी हुनुहुन्छ, अन्य जति जति माफ गर्नु होला साथीहरू, तपाईँहरूको भूमिका यो देशलाई चाहिन्छ, रहन्छ, रहनुपर्छ।
मणिराज
जसरी तपाईँहरूले जिल्लालाई बनाउनु भयो, देशैभरि तपाईँहरूले त्यसरी बनाउनु होला। तपाईँहरूलाई धेरै शुभकामना छ। महत्त्वपूर्ण संवादको लागि हार्दिक धन्यवाद। नमस्कार।
धन्यवाद तपाईँहरूलाई पनि।